हाम्रो आज सोचेको अनुसारको हाम्रो रिसिभ र सर्भिस राम्रो नहुनुको कारणले गर्दाखेरि हामीले हार बेहोर्नु परेको हो। यद्यपि हामीले चाहिँ चौथो सेटमा जित्नुपर्ने थियो, चौथो सेटमा सानसानो गल्तीले गर्दाखेरि हार बेहोर्नु पऱ्यो र हाम्रो मेन टिमको जो मेन प्लेयरहरू थियो तिनीहरूले चाहिँ चल्न सकेन आज, कि हाम्रो रिसिभ राम्रो भएन, उनीहरूको चाहिँ ब्लक धेरै राम्रो थियो। रिसिभ राम्रो नहुने बित्तिकै ब्लक चाहिँ अपोनेन्टको स्ट्रङ भएको कारणले गर्दाखेरि हामीले पाँचौँ सेटमा हार बेहोर्नु पऱ्यो। यद्यपि हामी चार सेटमा कमब्याक गर्नुको लागि धेरै प्रयत्न गऱ्यौँ र त्यो चौथो सेट हामीले जित्न नसक्नु नै हाम्रो चाहिँ हारको कारण बन्यो र पाँचौँ सेटमा पनि हामीले सुरुदेखि नै 3-0 4-0 नै पोइन्ट लगातार गयो र उनीहरूले स्ट्रङ सर्भिस हान्नु, हाम्रो सर्भिस र रिसेप्सन नराम्रो हुनु नै आजको हारको कारण बन्यो। अहिले जुन प्रकारको अर्गनाइजेसन थियो, जुन प्रकारले नेपालको राष्ट्रिय खेल मार्फत सारा देशलाई चाहिँ जुरुक्क उचालेको थियो र सारा देशको भलिबल खेल प्रेमीको राष्ट्रिय खेलकुद परिषद र स्पेसली नेपाल भलिबल सङ्घले जुन चाहिँ विगतको दशौँ वर्षदेखि चाहिँ खेलकुदलाई माथि ल्याउने, भलिबल खेललाई एउटा उचाइमा पुगाउने जुन एउटा इच्छा र आकाङ्क्षा थियो त्यो चाहिँ आज पुरा हुन सकेको छैन। कि आज हामीले सायद यो टाइटल नेपालको आयोजनामा, यति भव्य आयोजनामा जतिखेर सारा नेपाल भलिबलको पछि थियो यतिखेर हामीले जिताउनु पाएको थियो, भलिबलले एउटा हाइट निर्माण गर्न सक्थ्यो र सरकारलाई पनि दबाब हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले खेल्न त बेस्ट नै खेलेको कि 5 सेटमा गएर हार्यौँ, तर पनि हामीले फोर्थ सेट जित्नु पर्थ्यो र इन्डियालाई हामी आज स्टेट 3 नै सेट जित्छौँ भन्ने हिसाबले आएको हो। त्यो प्रकारको एउटा प्रिपेरेसन पनि थियो, मेहनत पनि थियो र खेलाडीहरूले चाहिँ त्यो उत्साह पनि भरेको थियो। तर मेन प्लेयरहरू नै चल्न सकेन कि हाम्रो रिसेप्सन एकदमै कमजोर भयो र भनेको ठाउँमा हामी सर्भिस हान्न सकेन। हाम्रो सर्भिस राम्रो नहुनुको कारण नै उनीहरूको ओफेन्स राम्रो भयो, त्यो ओफेन्सलाई हाम्रो ब्लकले चाहिँ रोक्न सकेन र हामी हारको कारण बन्यो। यो हार भनेको चाहिँ भलिबल खेलप्रेमीहरूलाई दुखी तुल्याएको छ पक्कै पनि। अब त्यसको लागि म चाहिँ एज ए हेड कोचको नाताले र एउटा भलिबलको जिम्मेदार व्यक्तिको नाताले यो भलिबल खेलप्रेमीहरू र चाहिँ स्पेसली नेपाल भलिबल सङ्घ राष्ट्रिय खेलकुद परिषदलाई म आफ्नो तर्फबाट क्षमा यापन गर्न चाहन्छु कि अबका आउने दिनहरूमा हाम्रो कुन प्रकारको ट्यालेन्टहरू र हामीले चाहिँ अब नेक्स्ट स्टेजमा जानुको लागि चाहिने रिक्वायरमेन्टहरूलाई फुलफिल गर्नुको लागि स्टेक होल्डरसँग व्यापक रूपमा हामीले चाहिँ संवाद गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने स्थिति देखेको छु। र हामीले यो काभामा चाहिँ च्याम्पियन हुनको लागि धेरै वर्ष कुर्नुपर्ने अवस्था देखाएको छैन मैले कि 2, 4, 5, 7 महिनामा अथवा एक वर्षभित्रमा हामीले इरान, उज्बेकिस्तान, काजाकिस्तान, इन्डिया जस्तो टिमहरूलाई चाहिँ हामी बिट गर्न सक्छौँ। यसको लागि हामीले आज ठिक छ पाँचौँ सेटमा हारेको छ, हार्ने जित्ने ठुलो कुरा छैन, तर हामीले लिगका खेलहरूमा र सहभागी सबै टिमहरूलाई पराजित गरेर पनि आएको छ र यो त्यो पराजित गर्नुभन्दा पनि अहिले टाइटल जितेकोमा त्यसको अर्कै महत्त्व हुन्छ, त्यो जित्न नपाएकोमा म अलिक दुःखित छु।